सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
सरको परिचय?
म एम कुमार योन्जन, अधिवक्ता एम कुमार योन्जन।
पछिल्लो समय सर्वोच्च अदालत एकदमै विवादित बन्यो। धेरै विवाद त प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको जन्ममितिको विषयलाई लिएर आयो र पछिल्लो समय न्याय परिषदले उहाँलाई बर्खास्त गर्ने एउटा पत्र काट्यो। यो उचित थियो कि अनुचित?
यसमा मलाई लाग्छ कानुन त पछिल्लो समय अब जुन न्याय परिषदबाट आएको छ पत्र, त्यो पत्र कानुन सम्मत छ। किनभने त्यो सचिवालयले, प्रशासनले त्यो खालको उच्च स्तरको अधिकार सचिवले राख्दछ। किनभने न्याय परिषदको होल सचिवालयको प्रशासनिक काम गर्ने भनेको त सचिवले हो नि त। त्यसैले त्यो सचिवलाई त्यो खालको अधिकार भएको हुनाले उहाँले बर्खास्त गरेको होइन त, यो त उहाँलाई जानकारीसम्म गराएको। प्रधान न्यायाधीशलाई न्याय परिषदबाट सम्पूर्ण उहाँको डकुमेन्ट हेर्दाखेरि के देखियो भन्दाखेरि 2074 साल साउन 21 गते अवकाश तपाईँ भइसक्नु भएको रहेछ, सबैको तपाईँको डकुमेन्ट हेर्दा यस्तो देखियो। त्यो भएको हुनाले उहाँलाई जानकारीसम्म गराएको, सूचनासम्म दिएको। यो कसैले कसैको बर्खास्ती पनि होइन, अन्यथा रूपमा यसलाई हामीले बुझ्नु पनि भएन। यो जानकारीसम्म गराएको, सूचनासम्म दिएको।
पहिले किन जानकारी दिएन त?
एक्ज्याक्टली म त्यही विषयमा आउँदै थिएँ। के थियो भने 2011 साल वैशाख 11 गतेको उहाँको जुन वीरगञ्ज विद्यापीठको जुन यो क्यारेक्टरको सर्टिफिकेट छ, त्यो वीरगञ्ज विद्यापीठको क्यारेक्टरको सर्टिफिकेटमा के थियो भन्दाखेरि उहाँले त्यो क्यारेक्टरको सर्टिफिकेट आफैसँग राख्नुभयो र दोस्रो परीक्षा नियन्त्रण कार्यालयमा मात्र राख्नुभयो। यो कहीँ कतै देखाउनु भएन। किनभने योले उहाँले यो कुरा देखाउनु भएको भए उहाँको तिनवटा जन्ममिति भन्ने आउँथ्यो, 9 साल, 10 साल, 11 साल। त्यसैले उहाँले आफैसँग सुरक्षित राख्नुभयो र एउटा परीक्षा नियन्त्रणमा सुरक्षित थियो। त्यो भएको हुनाले परीक्षा नियन्त्रणमा सुरक्षित भएको डकुमेन्ट के कसो भनेर डाक्टर गोविन्द केसीले एउटा निवेदन लिएर जानुभयो न्याय परिषदमा। न्याय परिषदलाई निवेदनमा के कसो भनेर जानुभयो। त्यसपछि न्याय परिषदले बुझ्ने काम हो के कसो भनेर नियन्त्रण कार्यालयबाट झिकाउनु भयो डकुमेन्ट र त्यो झिकाएको आधारमा हेर्दाखेरि तिनवटा जन्ममिति फरक फरक भयो भने, सुन्नुहोस् फेरि, न्याय परिषद ऐन 2073 को दफा 31(6 मा प्रष्टसँग के भनेको छ भने यदि न्यायाधीशहरूको जन्ममितिमा एक वर्षभन्दा फरक भनेको 9 र 11 2 वर्ष फरक भयो नि त, एक वर्षभन्दा फरक आयो भने त्यस्तो अवस्थामा अघिल्लो उमेरबाट गणना गरिनेछ भन्ने छ। अघिल्लो भनेको 9बाट गणना गरिनेछ भन्ने छ। त्यसैले जेठो उमेरको गणना गरेको कारणले उहाँ स्वत अवकाश 2074 साल साउन 4 गते भइसक्नु भएको भनेर न्याय परिषदको सचिवले सबै डकुमेन्ट खोल्ने अधिकार सचिवसँग रहन्छ नि। न्यायाधीशको योग्यता प्रमाणपत्रको सम्बन्धमा के कसो भन्ने सबै रेकर्ड त्यो सचिवले राख्न सक्छ। त्यसले सचिवसँग त्यो किसिमको अधिकार छ, ऐनमा नै प्रष्ट भनेको छ, न्याय परिषद ऐनमा प्रष्ट छ। त्यसैले सचिव स्तरीय सचिवालयको एउटा निर्णय गरेर उहाँलाई जानकारीसम्म गराएको, यो कसैले बर्खास्ती गरेको पनि होइन, उहाँको पदावधि सकियो भनेर सूचनासम्म दिएको। यसलाई यसरी बुझ्नु होला।
जुन पत्र काटियो त्यो पत्रलाई चाहिँ गोपाल प्रसाद पराजुलीले चाहिँ असंवैधानिक भनेर भन्नुभएको छ, म यो पत्र मान्दिनँ भन्दै आउनुभएको छ। यसमा चाहिँ के हुन्छ अब?
त्यो उहाँको आफ्नो व्यक्तिगत धारणा भयो, तर कानुनलाई हेऱ्यो भने यो संवैधानिक छ, यो कानुन सम्मत छ। उहाँको व्यक्तिगत धारणालाई सिङ्गो न्यायालयले हेर्न सक्छ। न्यायालय भनेको इन्स्टिट्युसन हो, व्यक्ति विशेष होइन। व्यक्तिको भन्दा पनि इन्स्टिट्युसनको हित राख्ने हो। यहाँ अहिले सुन्छु धेरै साथीहरूले अब स्वतन्त्र न्यायालयको गरिमा र मर्यादामाथि प्रहार भयो भन्ने होइन। 74 सालमै कानुन सम्पूर्ण कानुन त आफ्नो सम्पूर्ण व्यक्तिगत विवरणसहितको योग्यतासहितको प्रमाणपत्र हेर्दा उहाँ रिटायर भइसकेको भन्ने 2074 साउन 21 मा नै प्रष्ट रूपमा देखिन आइसकेपछि यसले न्यायालयको गरिमा जोगायो कि यसले मर्यादाले घटायो? त्यसले मलाई लाग्छ अहिले न्यायालयमा राम्रो भएको छ। यसले न्यायालयलाई जनताले बुझ्ने अवसर पाएको छ। साँच्चै उहाँले गलत गरिराख्नु भएको छ रहेछ, डकुमेन्ट लुकाइराख्नु भएको छ रहेछ, व्यक्तिगत विवरण उहाँले लुकाउनु भएको छ भन्ने त देखियो नि। नागरिकले यो बुझ्न जरुरी थियो। त्यसैले अब स्वतन्त्र न्यायालयको गरिमा बढेको छ, यसले पब्लिक ट्रस्ट बढाएको छ। म एउटा यहाँलाई भन्न चाहन्छु, नेपालमा दुईटा संस्था विश्वभरि नै, नेपाली सेना अथवा सेना र न्यायालय, यी दुईटा सेना हतियारको बलमा उभिएको हुन्छ भने न्यायालय भनेको पब्लिक ट्रस्ट प्रिन्सिपल भन्ने छ। न्यायालय भनेको जनताको विश्वासमा अडिएको हुन्छ। हाम्रो न्यायालय कस्तो भएको थियो भने जनताको विश्वासको अभावमा न्यायालय उभिएको थियो, जनता एकातिर थियो, न्यायालय अर्कोतिर थियो। जुन परिस्थिति हिजोसम्म थियो त्यो आज साम्य भएको छ। यसले राम्रो सेटलमेन्ट दिएको छ। यसले आम नागरिकप्रति जुन अदालतप्रतिको एउटा भ्रम थियो त्यसलाई प्रष्ट पार्ने काम भएको छ। यसले अदालतको मर्यादा र गरिमा बढाएको छ। त्यसैले म भन्छु अहिले हाम्रो न्यायालयले जनतालाई बुझाउने काम भएको छ र न्यायालयमा एउटा शुद्धिकरण राम्रो होइन, एउटा सुधार भएको छ। यसले चाहिँ जुन एउटा विवादास्पद व्यक्ति जुन आयो नि, जुन हिसाबले आयो होइन, त्यो विवादास्पद व्यक्ति चाहिँ यस्तो मन्दिर जस्तो न्यायालय एउटा जस्टिस दिने ठाउँमा बस्नु हुन्थेन। उहाँले अस्ति नै छोड्नुपर्ने हुन्थ्यो अथवा उहाँले रिजाइन गर्नु पर्थ्यो, इदर लिभ अर रिजाइन, राजीनामा अथवा बिदामा बस्नु पर्थ्यो। त्यत्रो विवाद भइसकेपछि त्यसैले अहिले जुन पत्र आएको छ नि त्यो पत्र पनि कानुनको विपरीत छैन, त्यो कानुन सम्मत सचिवालयले प्रशासनिक निर्णय गरेर पठाउन सक्छ। त्यसैले न्याय परिषदले पठाएको पत्र कानुन सम्मत छ, त्यो वैधानिक छ, किनभने उहाँको सम्पूर्ण विवरण देखियो नि त, त्यस बमोजिम त उहाँ रिटायर्ड भइसक्नु भएको रहेछ भन्ने देखिन आयो। त्यसैले गर्दाखेरि यो कानुन सम्मत छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
अब सर्वोच्च अदालतको कदम चाहिँ के हुन सक्छ त?
सर्वोच्च अदालतको कदमको कुरै भएन, स्वतः स्वाभाविक रूपमा संविधानमा कानुन प्रश्न भनेको छ, वरिष्ठतमले त्यसको सम्पूर्ण जिम्मेवारी वहन गर्ने भन्ने छ। म यहाँलाई एउटा सिद्धान्त भनौँ, members may come and go, व्यक्ति आउन सक्छ जान सक्छ, इन्स्टिट्युसन्स रिमेन फरएभर, होइन? व्यक्ति त आउन सक्छ जान सक्छ, एउटा व्यक्तिले त प्रभाव पर्दैन नि, संस्था त संस्था हो नि, संस्था जीवित रहन्छ, यसले आफ्नो न्याय सम्पादन गर्छ, इन्स्टिट्युसन आफ्नो बाटोमा गतिमा सधैँ रफ्तारमा जान्छ। त्यसैले यसमा कसैले दुविधा लिनुपर्ने अवस्था छैन।
त्यसो भए प्रधान न्यायाधीश गोपाल पराजुलीले जुन साउनदेखि मुद्दाहरू हेर्नुभयो, मुद्दाहरूको फैसला गर्नुभयो, ती फैसलाहरू चाहिँ के होला?
हो, पक्कै पनि त्यो विषयमा भोलि न्यायालयमा प्रश्न उठ्यो भने त्यो विषयमा न्यायालयले एउटा व्याख्या गर्ला, जस्तै उहाँले गरेका नियुक्तिहरू के हुने, फैसलाहरू के हुने, यसको कानुनसम्मत ढङ्गबाट अदालतमा विधिवत प्रश्नहरू उठ्यो भने त्यो न्यायालयले छिनोफानो गर्ने कुरा हो, त्यो हामीले भन्ने कुरा होइन। हामीले बाटोमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्यो भने त्यो चाहिँ शोभनीय हुँदैन। त्यसैले कसैले वैधानिक प्रश्न उठायो भने त्यसको विषयमा अदालतले व्याख्या गर्न सक्छ, यति भन्छु।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय सर्वोच्च अदालत एकदम विवादित बन्यो। यो न्याय परिषदले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई हटाउने जुन निर्णय गर्यो, यो निर्णय ठिक हो कि बेठिक?
न्यायपालिका अहिले पछिल्लो आवरमा अलिक बढी विवादमा देखिए पनि यो 2-3 वर्षको अन्तरालमा नै विवादमा फसेको थियो। सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीको जुन नागरिकता सम्बन्धी विवाद पटक पटक जनमानसमा आएको थियो। यस सम्बन्धी कुराहरू आउँदा आउँदै पनि उहाँले अटेरीका साथ प्रधान न्यायाधीश पदबाट राजीनामा दिनु भएन र आफ्नो कुरामा क्लियरेन्स पनि आम जनतालाई गर्नु भएन। यसले गर्दा विवादले थप उग्र रूप लियो। तर प्रधान न्यायाधीश मेरो विचारमा के छ भने प्रधान न्यायाधीशको पद भनेको न्याय परिषदको एउटा सचिवले बर्खास्त गर्दैमा बर्खास्त हुने पद चाहिँ अवश्य होइन। यहाँनिर ठुलो शक्ति केन्द्रको ग्रान्ड डिजाइन र षड्यन्त्रको चाहिँ प्रतिफल रूपले एउटा न्याय परिषदको सचिव मोहरा बनेका छन्। प्रधान न्यायाधीशको पदमुक्ति भनेको एउटा महाभियोगबाट उहाँलाई पदमुक्ति गर्न सकिन्छ। अर्को उहाँ शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भएपछि संवैधानिक परिषदले पदमुक्त गर्न सक्छ। अर्को भनेको उहाँको राजीनामा हो, अर्को उहाँको मृत्यु हो। अनि यी यावत संवैधानिक प्रावधान हुँदाहुँदै न्याय परिषदको एकजना सचिवले यो नेपालको न्यायालयको प्रमुखलाई नै बर्खास्त गर्ने कुरा यो त्यति युक्तिसङ्गत पनि छैन, कानुनसङ्गत पनि छैन। अनि यसमा सायद आज जुन प्रधान न्यायाधीशले आज राजीनामा दिनुभयो, ल यो राजीनामा राष्ट्रपतिबाट स्वीकृत भइसकेपछि हिजो जुन न्याय परिषदको सचिव निरौलाजीले गर्नुभएको पत्रको कुनै अर्थ पनि राख्दैन र तसर्थ यो उहाँले आज राजीनामा दिनुभयो भन्ने सुनेको छु। यसले न्यायपालिकालाई झन् थप केही न केही राहत चाहिँ र आस्थाको राहत चाहिँ महसुस भएको छ। यसको लागि चाहिँ हामी प्रधान न्यायाधीशप्रति पनि कृतज्ञ छौँ।
प्रधान न्यायाधीशसँग अरू विकल्पहरू के के थिए त?
प्रधान न्यायाधीश त विकल्प चाहिँ जब आफू त्यसरी तिनवटा चारवटा जन्मितिहरू आइसकेपछि उहाँले स्वतः राजीनामाकै विकल्प अथवा बिदामा बस्ने विकल्प, यी दुईवटा विकल्प लिएर उहाँ जानु पर्थ्यो। तर उहाँको पनि एक खालको बालहट देखियो र त्यो बालहटसित चाहिँ ल कतिपय मान्छेले उक्सायो भने त्यो उक्साहटमा लाएर उहाँ आफ्नो शक्ति के अरे प्रदर्शन गर्न थाल्नुभयो र त्यसलाई अनेक मान्छेहरूले प्रयोग गरेर अनि न्याय परिषदको सचिव मार्फत पदमुक्तको जुन अवस्था आयो, यो न्यायालयको इतिहासमै सबैभन्दा दुःखद पक्ष चाहिँ अवश्य हो।
अघि तपाईँले ग्रान्ड डिजाइन भन्नुभयो, कस्तो प्रकारको ग्रान्ड डिजाइन थियो?
यो कस्तो हुन्छ नि तपाईँको न्यायालयमा एक खालको मान्छेहरूले गोपाल पराजुलीले राजीनामा दिन पर्दैन, अब हामी चाहिँ तपाईँको साथमा छौँ भन्ने एक खालको मान्छे र तिनै खालका मान्छेहरूले विभिन्न शक्ति केन्द्रहरू अब देशी विदेशी शक्तिहरू र यो न्यायालयको जुन आस्था छ नि, आस्था र स्वतन्त्रतामा आँच पुर्याउन सक्ने शक्तिहरूको परिचालित हो भन्ने चाहिँ मलाई लागिरहेको छ।
गोपाल पराजुलीले जुन साउनदेखि गर्नुभयो फैसलाहरू, ती फैसलाहरू चाहिँ के होला अब?
उहाँले साउनदेखि गर्नुभएको फैसला अब उहाँलाई साउनमै संवैधानिक न्याय परिषदले त्यो सूचित गर्नु पर्थ्यो, त्यो गरेन। तर उहाँले गरेका कामहरू चाहिँ सबै सदर हुन्छन् र त्यसमा कुनै समस्या छैन। यो मैले किन भनेको छु भने पोहोर साल लोकमान सिंह अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई यो सर्वोच्च अदालतले जुन हिसाबले उसको नियुक्ति बदर गर्यो, तर उहाँले गरेका निर्णयहरू, उहाँले गरेका मुद्दाका रोहरू कुनै पनि बदर भएन र उहाँका सेवा सुविधा पनि केही पनि खसिएन। तसर्थ अहिले हिजोको मितिदेखिबाट मात्रै उहाँको चाहिँ काम गर्नु, त्योभन्दा अगाडि काम गरेकाहरू साउनदेखि यो 7 महिनाको अवधिमा काम गरेकाहरू कुनै कामहरू बदर हुँदैनन् र यी सदरै हुन्छन्। यो हाम्रो नजिरै हो।
सरको परिचय।
वीरेन्द्र प्रसाद शाह।
न्याय परिषदले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई पदमुक्त गर्ने जुन पत्र काट्यो त्यो ठिक थियो कि बेठिक थियो त?
अब सर यो पत्रको सन्दर्भमा एउटा आफ्नै एउटा भनौँ न अन्यलता पनि छ। त्यो पत्र काट्न मिल्ने कि नमिल्ने, तर एउटा जानकारीसम्म गराउन उचित नै लाग्छ के। तर त्यो एउटा शब्द भनौँ न, जुन यो प्रधान न्यायाधीशलाई पदबाट मुक्त गरिएको छ, त्यो शब्दले अलि लाग्छ यो भड्किलो शब्द हो। त्यो शब्द त्यो उल्लेख नभइदिएको भए राम्रो हुन्थ्यो। जानकारीसम्म त्यो गराउनु त्यो एउटा जिम्मेवार निकायको पनि काम हो, त्यो किसिमले ठिक छ।
किन जिम्मेवार भएन त न्याय परिषद?
न्याय परिषद अब त्यो सन्दर्भमा भन्दा अब भनौँ न, न्याय परिषदको आफ्नो छुट्टै एउटा बडी छ, त्यो जुनसुकै निर्णय गर्दा त्यो बडीले हुन्छ नि त्यो गर्नुपर्ने अवस्था हो। तर त्यो पत्रमा त्यो के देखिन्छ, सचिव स्तरीय निर्णय पनि त्यो उल्लेख रहेको छ। त्यो लाग्छ त्यो गर्न मिल्ने हो कि नमिल्ने हो, त्यो एउटा आफ्नै ठाउँमा छ। म त्यतिसम्म भन्न चाहन्छु।
सरको परिचय।
भूमिनन्द चुडाल, अधिवक्ता।
न्याय परिषदले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई जुन चिठी पठायो, चिठी काट्यो, त्यो चिठी काट्नु उचित थियो कि थिएन त?
अब परिषद भनेको, न्याय परिषद भनेको न्यायाधीशहरूको चाहिँ नियुक्तिदेखि लिएर सरुवा बढुवा जम्मै रेकर्ड एउटा राख्ने निकाय हो, आधिकारिक निकाय हो। त्यो निकायले चाहिँ जुन जुन समयमा रेकर्ड बाहिर गर्नुपर्ने त्यो गरेको देखिँदैन। अहिले यो विवादको टाइममा आएर गर्यो। वास्तवमा अब अहिले दिएको रेकर्ड अनुसार त 4/21 नै हो भने 4/21मै यो रेकर्डलाई सार्वजनिक गरिदियो भए यत्रो ठुलो न्यायालयमा चाहिँ बवन्डर अथवा यस्तो चाहिँ एउटा परिस्थिति आउँदैन थियो। त्यो जुन रेकर्ड अहिले आधिकारिक रूपमा आयो त्यो रेकर्डको विषयमा चाहिँ विभिन्न पत्रपत्रिकाहरूमा कुरा पनि उठे र अहिले आएको रेकर्डै आधिकारिक हो भने अब उहाँको एउटा उहाँ प्रधान न्याय सम्माननीयज्यूबाट एउटा नैतिकताको प्रश्न उठेको अवस्था हो। त्यसमा चाहिँ उहाँ नै जिम्मेवार हुनुपर्छ, आफूले स्वयं चाहिँ निर्णय लिनुपर्ने अवस्था हुन्छ। र न्यायालयमा चाहिँ के भन्दाखेरि न्यायाधीशको नियुक्ति सरुवा बढुवादेखि जुन काम गर्ने आधिकारिक निकाय हो त्यसले पदमुक्त भनेर लेख्न त मिल्दैन, तर एउटा आधिकारिक चाहिँ यसको अभिलेख उहाँको चाहिँ अभिलेख चाहिँ यो हो, आधिकारिक रूपमा यो हो भनेर चाहिँ सम्भव भन्न चाहिँ ठिक छ, तर पदमुक्तै भनेर त्यो लेखेको चाहिँ अलिक पत्रिकाहरूमा लेखिरहेछ, त्यो अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
योभन्दा विकल्पका बाटाहरू के के थिए त?
विकल्पको बाटाहरू त अब एउटा के भने न्यायालयको प्रमुख सर्वोच्च निकायमा बसेको व्यक्तिलाई गर्न संसदबाट मात्रै सकिन्छ, अब महाअभियोग लगाएर। त्योभन्दा अरू त नियुक्ति पनि जसरी भयो अब बर्खास्ती पनि त्यसरी गर्ने हो भने महाअभियोग ल्याउनु पर्ने अवस्था हुन्छ। अब महाअभियोग ल्याउने भन्ने कुरा छुट्टै निकायको कुरा हो, त्यसकारण त्यो सम्भव छ छैन। र अहिले यो जुन किसिमले आइरहेछ यो चाहिँ अलिकति न्यायालयको अलिकति एउटा उसमा जनतालाई चाहिँ के हो भन्ने कुरा अलिकति अस्वाभाविक लागिरहेको जस्तो लाग्छ है मलाई।
कति यसमा व्यक्तिगत रिस त थिएन?
त्यो व्यक्तिगत रिसिभी भए पनि एउटा संस्थामा ती कुराहरू चाहिँ ल्याउनु उचित होइन जस्तो लाग्छ है मलाई।
खडानन्द कणेल, म विगत 16-17 वर्ष अगाडिदेखि चाहिँ यही कानुन व्यवसायमा चाहिँ सम्मिलित छु।
पछिल्लो समय प्रधान न्यायाधीशको विषय लिएर न्याय परिषद एकदमै विवादित बनेको छ र पछिल्लो समय फेरि न्याय परिषदले एउटा चिठी पठाएको छ, प्रधान न्यायाधीश बर्खास्त हुनुभयो अथवा उहाँको समय सकियो भनेर। यो चाहिँ नियमसङ्गत थियो कि थिएन त?
होइन, अब नियमसँग थियो थिएन भन्ने कुरा त भोलि म त अदालतमा मुद्दा पऱ्यो भने चाहिँ त्यसले व्याख्या गर्ला, हामी एउटा लयरको हिसाबले त्यो भन्नु त्यति उचित लाग्दैन मलाई चाहिँ। तर के हो भने त्यो जानकारी थियो भने 6 महिना अगाडि पठाउनु पर्ने कुरा, अथवा पदावधि सकिनुभन्दा 6 महिना अगाडि पठाउनु पर्ने कुरा पदावधि तपाईँको त्यो सकियो भनेको 7 महिनापछि पठाएको छ, त्यो पनि आजै चाहिँ प्राप्त भएको भनेर लेखेको छ कि होइन। र तपाईँको चाहिँ एउटा सचिवले निर्णय, सचिव स्तरीय निर्णयबाट भनेको छ, तपाईँ त्यो चिठी पढ्नु भएको छैन, सचिव स्तरीय निर्णयबाट भनेको छ। एउटा सचिव स्तरीय निर्णयबाट एउटा देशको चाहिँ एउटा चाहिँ संवैधानिक अङ्गको प्रमुख हट्न सक्छ भन्ने कल्पना मलाई लाग्छ त्यो डेमोक्रेसीमा चाहिँ गर्न सकिन्न। र आज मैले एकजना साथीको कुरा, एकजना मित्रले बाटोमा भेट हुँदा हुँदै एउटा कुरा के गर्नु भने यो त्यसै चाहिँ दुई तिहाईले ल्याएको छैन भनेर भन्नुहुन्थ्यो क्या, सायद कतै त्यो खेल पनि हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए त्यो व्यक्तिगत रिसिभी त होइन यो?
होइन, व्यक्तिगत रिसिपी मात्रै होइन, प्राविधिक रूपमा त्रुटि हुन पनि सक्छ होइन। तर जुन जसले चाहिँ चिठी इस्यु गर्नुभयो नि, इभन उहाँ मेरो साथी नै हो, त्यस्तो त्यति ऊ होइन। तर के हो भने त्यो कुरा 6 महिना अगाडि अथवा 7 महिना अगाडि किन थाहा भएन त, आज आएर किन थाहा भयो? जब उहाँको यहाँ न्यायालयमा यत्रो तहल्का मचियो त्यस पछाडि मात्रै त्यो खोजबिन हुनुपर्ने कुरा किन हिजो किन राखिएन होइन, हिजो किन आएन? र फेरि त्यो त न्यायालयले माग्ने कुरा हो भने न्याय परिषदले ल्याउने कुरा हो र, त्यो न्याय परिषदले दिने कुरा हो। र यहाँ उहाँको चाहिँ सर्टिफिकेटको विषयमा विवाद भएको थियो भने यही मुद्दाले गर्ने कुरा हो नि त होइन। र न्याय परिषदको एउटा सचिवले अथवा न्याय परिषदको एउटा कर्मचारीले गर्ने कुरा होइन भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जुन पछिल्लो विवाद आयो यसले चाहिँ सिस्टममाथि नै प्रश्न चिन्ह खडा गरेको छ। अब चाहिँ सर्वोच्च अदालत कसरी अगाडि बढ्ला त?
होइन। यो त्यो एउटा कोर्समा त गइहाल्छ, कहीँ न कहीँबाट त एउटा मिटिङ पोइन्ट त हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ आजै सम्माननीयज्यू नै भन्छु, किनभने अहिलेसम्म गइसकेको छैन, उहाँले आज राजीनामा दिनु अरे भन्ने कुरा हल्ला आइसक्यो आएको छ होइन। कतिसम्म सत्य हो थाहा छैन होइन। अब त्यसबाट अब राष्ट्रपतिलाई राजीनामा दिनुभएको छ, तर यो चिठी चाहिँ बदर गर्नुपर्छ, यो चाहिँ इलिगल चिठी हो भनेर चाहिँ भन्नुभएको छ अरे भन्ने चाहिँ अहिले भर्खर मैले अनलाइनमा हेरेको थिएँ होइन। अब कतिसम्म सत्य हो थाहा छैन, तर जे भयो नि यो चाहिँ एउटा नियमित प्रक्रियाबाट भएको भए हुन्थ्यो, यो चाहिँ नियमित प्रक्रियाबाट भएको छैन र मेरो हिसाबमा चाहिँ त्यो लिगल छ जस्तो लाग्दैन। किन निर्णय भनिएको छ त्यहाँ, पत्र मात्रै पठाएको भए जानकारी हुन्थ्यो होइन। पत्र मात्रै पठाएको, पत्र तपाईँको न्याय परिषदमा रेकर्ड हुन्छ, न्याय परिषदको रेकर्ड अनुसार पत्र पठाइन्छ, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। तर सचिव स्तरीय निर्णयबाट भनिएको छ त्यहाँ। अनि इभन न्याय परिषदको सदस्यले नै फेरि न्याय परिषदमा यो जानकारी छैन, 2:30 बजीसम्म म त्यहीँ छु भनेर एकजना न्याय परिषदको सदस्यले, बहालवाला सदस्यले भन्नुभएको छ।
कतैबाट यो घुमाइ फिराइ ल्याएर प्रयोग गरिएको त होइन उहाँ सचिवलाई?
त्यस्तो त नहोला। अब त्यो त अब व्यक्तिगत रूपमा त्यो के भयो कसो भयो भन्ने कुरा त्यतातिर नजाउँ, किनभने त्यो उहाँ पनि अब कुनै बेलामा उहाँ पनि भिक्टिम हो, उहाँ पनि भिक्टिम हो कुनै बेलामा। तर चाहिँ त्यो जुन निर्णय भन्ने छ त्यो एक्लै निर्णय गर्ने, अब एक्लै निर्णय भने त टिप्पणी उठाएर हुन्छ होइन। सचिव स्तरीय निर्णयले एउटा देशको प्रधान न्यायाधीश जो संवैधानिक परिषदबाट सिफारिस भएर यत्रो समय काम गरिसकेका मान्छे हो, त्यो चाहिँ एउटा तपाईँको सचिवको निर्णयले चाहिँ जाँदैन। यो एउटा कुनै टिप्पणी उठाएर कुनै फाइल सदर गरे जस्तो होइन। यो रेकर्ड हो भने त उहाँले नै पनि लेख्न पर्दैन चिठी, एउटा शाखा अधिकृतले लेख्दा हुन्छ कि।
अब के पनि सुनेको छ भने पराजुलीले यदि राजीनामा अथवा त्यहाँ पद छोड्नु भएन भने उहाँलाई महाअभियोग लगाउने पनि भनिएको छ भन्ने कुरा आइरहेको छ। के विषयमा
त्यो बाटो हट्यो होइन, त्यो बाटो हटाएको भए त त्यो त ड्यु कोर्स हुन्थ्यो क्या, त्यो ड्यु कोर्स हुन्थ्यो कि। उहाँलाई हटाउने एउटा उपाय भनेकै त्यही हो कि, कि त असक्षम भनेर गर्नु पऱ्यो होइन, भ्रष्टाचार गर्नु पऱ्यो, कि यो गर्नु पऱ्यो, कि राजीनामा दिनु पऱ्यो, कि मृत्यु हुनु पऱ्यो, नभए हटाउने एउटा उपाय भनेको त्यही हो, महाभियोग। त्यो महाभियोग नल्याउने, तर एउटा चिठीको भरमा चाहिँ पदमुक्त गर्ने चाहिँ यो
यो चाहिँ युक्तिसङ्गत चाहिँ होइन।
मेरो विचारमा चाहिँ, I might be wrong but I मैले फिल गरेको चाहिँ त्यो हो।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।